अन्सालाई माया गर्छु भनेर भन्न चाहन्थेँ, तर मैले भन्नै सकेको थिएन। I love you too बुढी।
क्रेजी फ्यान कोही पनि छैन होला के, म मात्र होला के। त्यही भएर dear crush, I love you. भेना खै उ त्यहाँ हो।
खतरा छ त ड्रेसअप त।
के चाहिँ हो, ड्रेसअप होइन हो यो।
क्या हो त त्यो?
यो यतिकै लगाएको क्या। खासमा यो ड्रेस जीवनले पठायो नि साथीहरू। सरी सरी, होइन हो साथीहरू, यति भन्दै आया। मायालुको माया मिठो, न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख। किन लजाएको नि अनि त्यसरी? लजाएको होइन हौ, लजाएको छैन। लजाएको भन्दा पनि म यो कपडा लगाएपछि बाहिर निस्केको छैन कि यहाँ। त्यो चाहिँ लजाएर होइन क्या, अप्ठ्यारो लागेर।
साँच्ची हो र?
साँच्ची हो।
म त फ्यान भइसकेँ अरे। अन्साको फ्यान भइसकेँ।
हजुर?
अन्साको फ्यान भइसकेँ भन्दै हुनुहुन्छ।
म त जीवनको फ्यान भइसकेँ। उहिले भएको हो, अब अटोग्राफ लिनलाई मात्र बाँकी हो गाइस। त्यो दिन पो कहिले आउँछ हौ? ला, अफ भयो।
अन्साको फोटो होइन, ट्याटु हानिदिउँ त यहाँनिर।
के अरे, के अरे?
अन्साको फोटो यहाँ टाटो हानिदिउँ, टाटो, ट्याटु।
पर्दैन हौ ट्याटु त। ट्याटु हान्यो भने जीवनलाई दुख्छ त अनि, म कहाँ सहन्छु त अनि त्यस्तो दुखाइ। है साथीहरू, होइन भन्नु त, ट्याटु हान्दा दुख्छ है?
के छ सोल्टी, ठिक छ सोल्टी?
हो नि रे, अन्त देख्नुभयो, देख्नुभयो, म यस्तो ख्याल राख्छु उहाँको, देख्नुभयो? Thank you.
Thank you so much. Oh, birthday surprise दिने रे ट्याटु हानेर रे। ओ my
ओहो, भयो हौ, भयो, त्यति साह्रो नगर्नु। बरु मलाई चाहिँदैन सरप्राइज।
ट्याटु त हान्ने होइन, ट्याटु त
बरु मलाई सरप्राइज चाहिँदैन, गिफ्ट केही पनि चाहिँदैन।
धेरै दिन पछाडि लाइभ आएको।
को, म?
म पनि, दुईजनै।
धेरै दिनपछि होइन हौ, म त हिजो एक दिन त होला न, होइन होइन, ए 2 दिन भयो। नाना, किन हिजो लाइभ नआएको? हिजो मेरो काम नै ढिलासम्म थियो नि, त्यही भएर।
त्यो कपडाले मारे त नि।
गाइस, यस्तो कपडा चाहिँ मैले फर्स्टचोटि लगाएको भनेर अघि दिउँसो भनेको छु भन्न चाहिँ लाइभमा।
अलि राम्रो राम्रो कुरा भनौँ त अनिसा, कामबाट म थाकेर आएको छु। अन्साको छुट्टी रहेछ क्यारे आज। अनि मेरो अलिकति काम गरेर, काम सेकेर आएर अलिकति सिन्धोइ भएको छ, सिन्धोइ। सो त्यही भएर तसर्थ यद्यपि आनो जे भए नि के के कुराहरू भनौँ त राम्रो राम्रो।
राम्रो कुरा चाहिँ के भन्नु हौ? के भन्नु साथीहरू? मलाई उहाँलाई अब अलिकति खुसी बनाउनु पर्यो अरे। के भनेर खुसी बनाउनु त? सँगै भए पो यसरी उसरी खुसी बनाउनु। अनि होइन साथीहरू, हो कि होइन भन्नु त?
टाढाको मान्छेलाई न त छुन मिल्छ न त के गर्नु भन्न खोजे, फेरि के बुझ्यो हौ? भन्न खोजेको कस्तो अर्कै हो के?
त्यही हो, मैले बुझिसकेँ।
के त कस्तो मतलब साथीहरू, मतलब जस्तै सँगै छ भने नि त्यो मान्छेलाई सम्झाउने हुन्छ नि अलिकति अर्कै तरिका भन्न खोजेँ हौ।
कस्तो अर्कै तरिका चाहिँ कस्तो हो?
त्यो त अब सँगै भए देखाइदिन्थेँ है साथीहरू। मैले त्यस्तो नराम्रो भन्न खोजेन के। बुढा भन्नु न, बुढा त म भनिहाल्छु नि बिहे गरेपछि।
दादा हजुरको ब्रेकअप भएको अरे अरे, कौनो खच्चड हो त्यो ब्रेकअप भएको भन्ने।
Thank you so much.
टुइङ ब्रेकअप भएको भन्छ यहाँ, लभ राम्रोसँग परेको छैन, ब्रेकअप भएको भनेर कमेन्ट गर्।
त्यो चाहिँ हो साँच्ची, त्यो चाहिँ हो साँच्ची, लभ राम्रोसँग परेको छैन नि त।
कौनो खच्चड हो? ए फेक आइडीमा ब्रेकअप भयो भनेर फेक आइडीबाट हालेको थियो अरे कि, त्यही भएर गएको अफिसमा छु।
ए
ओके ओके, ठिक छ।
को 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 तिनीहरू? यहाँ लभ नपर्दै छुट्याउन खोज्ने को हो? अहिले फेरि त्यहीँ आएर लखाइदिन्छु नि यहाँ।
कौनो खच्चड हो त्यो भनौँ त त्यताबाट।
क्या भन्दिनँ हौ?
कौनो खच्चड हो भन्नु।
के अरे, कौन खच्चड हो त्यो भन्नु? म आज जोइन भएको थिएँ कि त्यो मान्छेसँग।
कोसँग? माल्दा? माल्दा कहिले?
अँ।
अघि?
अँ, आज दिउँसो। अनि कता हो अरे, अनि मैले टोकियोमा भनेको, अनि म पनि टोकियोमा हो त, कता हो अरे, अनि सिन्जुकु भनेको, लु म पनि यहीँ हो त, मलाई देखाएको छैन पो भन्छ। उसको रेस्टुरेन्ट हो कि खै के जाति छ अरे, त्यही भएर भने होला नि त। मतलब रेस्टुरेन्टतिर यताउता, अब म जिन्दगी रेस्टुरेन्ट नजाने मान्छे चाहिँ के त।
कौनो खच्चड हो तपाईँ भन्नु नि त्यही।
कौन खच्चड हो फेरि ब्रेकअप हो भनेर पोस्ट गर्ने? अँ क्या, कौन खच्चड हो त्यहाँ ब्रेकअप भयो भनेर पोस्ट गर्ने?
खच्चड।
गाइस डबल ट्याप गर्नु न।
त्यो भनेको चाहिँ के रहेछ भनेको गधाको दाजु हो क्या खच्चड भनेको चाहिँ।
होइन कि के अरे ग्याम पित खाबो अनि तिम्रो डाइरेक्ट पित परे आयो आडिक न, अनि अहिले पित हो।
ओ अन्त यहाँनिर मलाई हाई दिदी भन्।
हजुर। कौन खच्चड हो फेरि त्यता गएर दिदी।
कौनो खच्चड हो दिदी लेख्ने चाहिँ फेरि हाई दिदी लेख्ने।
कमेन्ट के अरे जसले दिदी भनेर कमेन्ट गर्नु भएको छ नि, नराम्रो नसोच्नु ल, यतिकै त्यो गरेको। फेरि तपाईँले अब राम्रोसँग हाई दिदी भन्दा नि के साह्रो भनेर सोच्नु होला, त्यस्तो होइन कि यतिकै जिस्केको के।
त्यो त जिस्काएको।
मसँग एउटा फन्नी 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 होइन तर अलिक कस्तो कस्तो टाइपको एउटा
लाइन छ।
के, तर अब कस्तो कस्तो हो त्यो,
लभ परेको धेरै भएको छैन, ब्रेकअप भयो भनेर आएको।
राम्रो पनि होइन अब नराम्रो पनि होइन कि, यतिकै जस्ट रमाइलो, जस्ट रमाइलो भन्ने टाइपको।
ल। ओके ओके त I am so excited.
Song सुनाउनु न दिजु, सङ त एकछिन।
लु सुनौँ न त नि।
यो त्यो छैन गाइज, राम्रो नि छैन नराम्रो छैन, जस्ट रमाइलो भन्ने टाइपको।
जस्तो भए नि सुन्ने।
के हो?
जस्तो भए नि सुन्ने।
सोल्टीलाई I love you बुढी भन्नु त।
भनिहाल्छु नि म त।
को हुनुहुन्छ यहाँ? ल हाँस उठ्छ हौ। ल ल ल। भत्केको तिम्रो घर टाल्ने गरी आउनेछु, बुढा छन् बामा भन्छौ पाल्ने गरी आउनेछु, सुखमा मात्र होइन दुःखमा पनि तिमीसँगै कदम चाल्ने गरी आउनेछु। अहिले हतार नगर न माया, तिम्रो कमाइमा रमाउन होइन तिमीलाई नै पाल्ने गरी आउनेछु। बुझ्यौ माया?
गाइस, यो जस्ट रमाइलो भनेर भनेको थिएँ है मैले।
ओ my God, यत्तिको भन्ने मान्छे त अनि
मर गयो।
यताबाट नि।
हजुर।
I love you to बुढी।
मैले अहिले पनि भनेको छैन, अनि तँ चाहिँ कहाँबाट आयो?
नभने नि मैले थाहा पाइसकेँ।
ल, म भन्छु नि त पहिला।
ल।
के भनौँ साथीहरू?
ल।
ल।
अलिकति सिरियस अलिकति।
सिरियस?
म भन्छु, म भन्छु, म भन्छु।
ल।
म भन्छु।
ल ल।
यो चाहिँ सुरुमा फर्स्ट टाइम प्रपोज गरेको अरे, ल। ल।
ल।
अन्जालाई चाहिँ मैले सुरुमै देख्दा लभ परेको अरे क्या, फर्स्ट टाइम।
ल परेको?
के love at first time, first time के भन्छ, फर्स्ट साइट। सङ्गीत प्रेमी, सङ्गीत प्रेमी भोजपुरी राई, हजुर धन्यवाद। ल, let's go guys. Anisa.
हजुर।
तिमीलाई एउटा कुरा भन्नु मन लागेको थियो।
भन्नु न।
त भन्नु नि अप्ठ्यारो लागिरहेछ।
भन्नु न, के कुरा र, भन न मिलेर।
म खासमा तिमीलाई सुरुमै देख्दाखेरि कस्तो राम्रो लागेको थियो, राम्रो लागेको थियो।
अहिले चाहिँ लाग्दैन?
होइन होइन, त्यस्तो भन्नु खोजेको होइन।
ओके ओके।
सुरुमा मान्छेले देख्दाखेरि 8 सेकेन्ड कि कति सेकेन्ड लाग्छ अरे होइन, फर्स्ट इम्प्रेसन is last भन्ने। सुरुमै अनि देख्दाखेरि 8 सेकेन्ड पनि नभए 1 सेकेन्डमै म इम्प्रेस भएँ भन्छ भएको थिएँ पहिल्यैदेखि।
कसरी भन्नुभयो?
पहिल्यैदेखि।
मतलब के कुरामा?
अन्सालाई खै थाहा छैन के कुरामा, तर अन्सालाई यसो देख्दाखेरि सायद लाग्यो क्या, साक्षात् भगवान्को रूप।
अनि?
अनि अन्सालाई म पहिल्यैदेखि भन्न चाहन्थेँ, तर भन्नै सक्थेन मैले।
के भन्न चाहनुहुन्थ्यो?
अन्सालाई माया गर्छु भनेर भन्न चाहन्थेँ, तर मैले भन्नै सकेको थिएन।
अनि त्यसपछि?
त्यसपछि केही होइन, आज भन्दैछु। आज अन्साले रिजेक्ट गरे पनि एक्सेप्ट गरे पनि म अनिसालाई माया गर्छु। अनिसा, के तिमी मेरो गर्लफ्रेन्ड बन्न सक्छौ? Will you be mine?
My what?
यस्तो भन्दा त जतको सुनिहाल्यो नि त। भएन सोल्टी, अघि नै सिरियस भएँ, अहिले सिरियस भएन अरे।
My what भन्नु न पहिला।
त्यताबाट भनौँ त, त्यताबाट भनौँ त, लाइक फर्स्ट
नै तपाईँ भन्नु, तपाईँ नै भन्नु न।
अन्साले माया गर्छ ब्रो, माया गर्छ थाहा छ होइन? ल।
कसले भने फेरि त्यो को कुन चाहिँ खच्चड हो फेरि माया गर्छ?
ए, दिदी दिदी।
ला ला।
होइन, माया गर्छ थाहा छ त नि, त्यो सुरुमा भेट्दाखेरि त्यो पहिले नै उ त्यो केही नभएको क्या। म त्यसरी नै अन्साले भनौँ त कस्तो सुनिँदो रहेछ।
म पनि त्यस्तै भन्नु?
मैले सुरुमै सुरुमै देख्दा मैले तिमीलाई मन पराएको थिएँ नि त।
के अरूले भन्नु? ए, त्यस्तो भन्नु मैले?
यसरी भन्नु पऱ्यो क्या खासमा। Thank you दिदी।
अरू भन्न मिल्दैन? अरू भन्न मिल्दैन?
त्यही तरिकाले भन्नु पऱ्यो क्या खासमा। सुरुमै तिमी मेरो क्रस भएको थियो, तिमीलाई मैले जब तिमीलाई देखेँ यो दिनमा तिम्रै नाम लेखेँ होला, त्यस्तो खालको।
ओ my God.
त्यस्तो टाइपको ल।
त्यस्तो चाहिँ कसरी भन्नु हौ साथीहरू, के भन्नु?
Love at first time.
म चाहिँ अलिकति त्यहाँबाट चाहिँ म चाहिँ अलिकति उ गर्छु, अनि म चाहिँ यहाँ अलिकति भाउ खाएको जस्तो गर्छु, अनि चाहिँ मलाई फकाउनु।
अहिले अझ भाउ खाने अरे यस्तो त छ मान्छे ल।
Thank you दिदी, thank you so much दिदी, भावना दिदी। ल।
जीवन, फर्स्ट टाइम क्या मैले तपाईँलाई।
त्यसरी भन्छ?
कसरी भन्ने?
सुरुमा एउटा कुरा भनौँ भनेर पो भन्छ त नि।
ए ल ल ल ल, एउटा कुरा भनौँ भन्छु, ल ल।
ल ल ल, त्यसरी this is the time, यो टाइममा चाहिँ अन्साले मलाई प्रेम प्रस्ताव राख्नेवाला छ अरे।
के थाहा, म जे पनि गर्छु नि, तपाईँले भन्यो भने त।
सिचुएसन त्यस्तो हो क्या, अवस्था त्यस्तो हो क्या।
ल ल ल।
ल, 3, 2, 1, go।
जीवन। हजुर खै, यो त हुन्न नि, मान्छेले बोलाएको छ अनि हजुर छैन।
त्यसरी डाइरेक्ट भनेर हुँदैन नि त, एक्सक्युज, सुन्नु न सुन्नु न, यता त्यता।
ए लु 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 लु, ओके, I'm बिक्कुरी सीमा सीता त हो नाजी। लु लु, एकछिन एकछिन।
कसै पछि हिरोइन बनिने होइन ल।
म त जीवनको हिरोनी बनिहाल्छु नि।
ल।
Oh my God, जीवन, तपाईँलाई मैले पहिला फर्स्टचोटि के टिकटकमा देखेको थिएँ होइन, त्यति बेला म ओ my God, कति ह्यान्डसम यो मान्छे त मेरो क्रस, ओ my God, अब त यो मान्छेलाई म छोड्दै छोड्दिनँ भन्ने सोचेको थिएँ होइन। पछि पछि अब मतलब मैले फलो गरेँ, फलो गरेपछि भिडियोहरू हेर्दै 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 जाँदा ओ my God, अनि फेरि होइन तपाईँ चाहिँ यस्तो के केटीहरू जिस्काउने काम गर्नु हुँदैन, त्यतिखेर कस्तो अलिक मन कस्तो दुखेको कि अब पनि केही छैन, क्रस त हो, क्रसले ए आफ्नो पो क्रस हो त, उसको त भइहाल्छ नि भन्ने सोचेँ होइन। अनि त्यसपछि झन् मैले फलो गर्दा गर्दै गएपछि चाहिँ मैले भ्युवर्सहरूलाई मलाई चाहिँ यो मान्छेसँग जोइन गरिदिनु पर्यो तपाईँहरूले भनेर भन्दा थिएँ होइन। अनि भ्युवर्सहरूले ओके त भन्नुभयो, तर जिन्दगीमा एक महिनापछि क्या, एक महिनापछि तर कमेन्ट गरेको थियो अरे तपाईँकोमा होइन भ्युवर्सले, मैले नि गरेको थिएँ तर तपाईँले देख्नै भएन। तर आफ्नो क्रसले यसरी इग्नोर गर्दा त ओ my God, म कसरी सहनु त्यो। त्यही भएर मैले भ्युवर्सहरूको थ्रुबाट चाहिँ तपाईँलाई जोइन हुनलाई खोजेको थिएँ। आज फाइनल्ली म चाहिँ जोइन भएको छु, तर म के भनौँ के भनौँ, ओइ गाइज, मलाई त क्रस भन्दा पनि सेलिब्रेटी भेटे जस्तो भइरहेछ।
Oh my God.
के भनौँ गाइज, प्लिज तपाईँले सिकाइदिनु यार। ओ my God, मेरो मन के अरे यो म आफै ठिक ठाउँमा छैन क्या, आज यस्तो मान्छेसँग भेट भएको छु। ओ my God, तपाईँ मेरो साँच्चीकै क्रस हो क्या, तर क्रसबाट म तपाईँलाई बिएफ बनाउन चाहन्थेँ, तर तपाईँको गर्लफ्रेन्डहरू छ कि सोचिरहेको थिएँ, तर छ कि छैन I don't know. तर सकेसम्म नहोस् है भगवान्।
छैन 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 छैन, अहिलेसम्म गर्लफ्रेन्ड छैन।
छैन? Oh my God, yes! तर पनि म दुखी छु।
किन किन दुखी चाहिँ?
तपाईँ पो मेरो क्रस हो त, फेरि तपाईँको त अनि म केही न केही, अनि फेरि तपाईँले मलाई गर्लफ्रेन्ड बनाउनु होला।
त्यस्तो होइन, तिमी पनि कस्तो राम्री राम्री।
मेरो ओइ! ओइ, क्रसले आज
तिमी पनि राम्री
एकचोटि भनिदिनु न प्लिज।
तिमी पनि राम्री छौ त असल।
ओ my God, सुन्यौ साथीहरू, कसको क्रसले चाहिँ यस्तो भन्छ होला के? My God, मेरो क्रस त क्रसबाट बोयफ्रेन्ड बनाऊँ कि क्या हो गाइज? सुन्नु न।
हजुर, भन्नु न।
जोइन भएर खुसी लाग्यो, मेरो खुट्टा भुइँमा छैन कि।
हजुर हजुर।
एउटा कुरा भन्न चाहन्छु क्या, म यति दिनदेखि होइन एक महिनापछि जोइन हुन पाएको भ्युवर्सहरूको थ्रुबाट।
हजुर, भन्नु न त।
म एकदम खुसी छु।
तर अब जेसुकै भए पनि मनको कुरा चाहिँ भन्न चाहन्छु होइन, सिधै I love you भन्न चाहन्छु।
Oh my God.
सुन्नु न, यता यता हेर्नु न।
हजुर।
नरिसाउनु ल, तपाईँको यस्तो क्रेजी फ्यान कोही पनि छैन होला के, म मात्र होला के। त्यही भएर dear crush, I love you. यस्तो क्रेजी फ्यान तपाईँले कहिले पनि भेटाउनुहुन्न, अनि यस्तो यस्तो गर्लफ्रेन्ड त झन् तपाईँले भेटाउनै हुन्न, त्यही भएर।
अहिले त अनि फर्स्ट टाइम भेट्दैमा अनि कहाँ त्यस्तो भन्ने हो त नि। अनि मतलब फर्स्ट टाइम त भेटेको हामी अनि।
किन तपाईँलाई म मन परेन?
अन्त राम्री त राम्री हुनुहुन्छ त अनि, हुनु त अनि अब कहाँ नि सुरुमै त्यसै त लभ पर्ने हो त अनि।
अनि मन परेन?
सुरुमा अलिकति यसो बानी बेहोरा यता त्यता यसो त्यसो बुझेर पो लभ पर्ने।
तर म राम्रो राम्रो नै छु कि, मेरो बानी व्यवहार पनि राम्रै छ हौ।
होइन, मान्छे त राम्री हो कि, मान्छे त राम्री नै हो।
होइन, म मान्छे नराम्री छु होला होइन, तर बानी व्यवहार राम्रो छ हौ। म अहिले मम्मीलाई फोन गरिदिन्छु हौ।
किन?
मेरो बानी व्यवहार बुझ्नलाई नि।
कि ज्वाइँ भेटायो भन्नु?
अब तपाईँले नै एक्सेप्टै गर्नु भएको छैन, एक्सेप्ट गरेछु त फेरि भनिदिन्छु, ए मैले त ज्वाइँ भेटाएँ मम्मी भनेर, तर एक्सेप्टै गरेको छैन। केही छैन, एक्सेप्ट नगरे पनि, तर तपाईँको गर्लफ्रेन्ड छैन भने
हुन त
तर कि अरूलाई गर्लफ्रेन्ड नबनाउनु। हजुर हजुर।
हुन त म सिङ्गलै हो, तर अब त्यो सुरुमै पहिलोचोटि भेट्दाखेरि त्यस्तो यता त्यता त्यस्तो चाहिँ अलिकति गाह्रो हुन्छ नि त। अर्को अर्कोचोटि भेट्दाखेरि चाहिँ।
तपाईँ फेरि अर्को अर्कोचोटि कतिजनासँग भेट हुन्छ कि, मलाई फलो ब्याक दिनु न त।
ओके ओके ओके, हुन्छ हुन्छ।
Okay, oh my God, ओए follow back guys, क्रसबाट follow back, yes. अब कि तर तपाईँलाई मतलब अलिकति पनि मन पर्यो कि परेन म?
राम्रो हुनुहुन्छ त।
मतलब मन चाहिँ पर्यो कि परेन?
राम्री हुनुहुन्छ त, राम्री मन त अब बिस्तारै बिस्तारै परिहाल्छ नि।
ओ my God, बिस्तारै। ओके ओके, तपाईँ कति बजे लाइभ आउनुहुन्छ सधैँ?
म सधैँ यति बेलै आउँछु। तपाईँ पनि लाइभ आउनुहुन्छ?
हजुर?
तपाईँ पनि आउनुहुन्छ?
अँ, म पनि आउँछु कि, तर मसँग जोइन हुनु ल।
अबदेखि? अबदेखि?
अबदेखि कि जोइन हुनु ल।
ल ल, हुन्छ हुन्छ, भइहाल्छ नि।
ओके।
Okay okay okay.
यस।
ल, अहिले छुटौँ ल, अहिले चाहिँ।
हस्।
ल गएको, अरू बेला भेटौँ ल।
ल, केटीहरूसँग जोइन नहुनु ल।
ल ल ल ल ल।
ओके।
लाग्दै ल एकछिनको लागि।
ओ my God, तपाईँले मलाई रिक्वेस्ट पठाउनु भएको। Oh my God, oh yes guys, उहाँले मलाई रिक्वेस्ट पठाउनु भएको नि आज।
Oh my God.
मैले त सोचेको थिएन नि, जस्तै तपाईँ अस्ति मसँग जोइन हुनु भएन, अनि म त अब ला मलाई वास्ता नै गर्दैन होला सोचेँ त, तर आज तपाईँको रिक्वेस्टले ओ my God, घन्टी बजिसक्यो मेरो त। ए सरी, हेलो, नमस्ते।
हजुर हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै, तपाईँ?
म पनि एकदम ठिक छ। हामी अस्ति नै भेट भएको थियो नि, बिर्सिनु भयो?
कहिले?
मतलब तपाईँ मेरो क्रस हो के भनेको थिएँ नि मैले।
ए ए ए अँ अँ, याद आयो याद आयो, अँ अँ।
सम्झिनु न हौ, कस्तो मलाई नबिर्सिनु न।
अनि मैले तर तपाईँको मैले एकचोटि लाइभ हेरेको थियो कि केटीहरूसँग जोइन हुँदै भइरहेको थियो कि त्यति बेला कस्तो मन दुख्यो कि। तर होइन, ठिकै छ, ह्यान्डसम भएपछि त्यो जोइन हुन केटीहरू झन् आमामा ओ my God गरिरहेको थियो, तर मलाई कस्तो मन नपरेको कि त्यति बेला। तर तपाईँले चाहिँ मन परिरहेको थियो कि।
ए।
अनि मैले त्यो केटी ब्लक गरिदिउँ जस्तो लागिरहेको थियो, तर आफूले गर्न नमिलेर हो कि केही छैन। तर तपाईँ आज मसँग जोइन भएर ओ my God. तर म आज तपाईँकै लागि भनेर यस्तो राम्रो भएर आएको नि, खासमा जोइन गर्नु हुँदैन जस्तो लागेको थियो, तर ओ my God,
तर अस्तिको भन्दा आज अलि राम्रै देखेको छ नि।
एकदम खुसी छु। ओ धन्यवाद।
अस्ति पनि राम्रै देखेको थियो, तर आज झन् राम्री, झन् राम्री राम्री।
म तपाईँसँगै जोइन हुन्छु भनेर खासमा यस्तो राम्रो भएर आएको नि।
फ्लर्टिङ पनि।
तपाईँ जोइन हुनुभयो, यस्तो खुसी लागिरहेको छ। ओ my God guys, उहाँ त मेरो क्रस हो नि। अनि खाना खानुभयो?
खाना खाएकै छैन, अब खानु लागेको। तपाईँले खानुभयो?
अँ, खाएको नि, तर मैले खाना खाने बेला नि तपाईँलाई सम्झेको थियो के। ओ my God. तर तपाईँ मेरो क्रस भए पनि एकचोटि मेरो घरमा खाना खान आउनु ल।
किन किन त्यसरी?
इन्भाइट हो कि तपाईँलाई स्पेसल, म बनाउँछु के तपाईँको लागि खाना।
तर
तपाईँको घर कहाँ हो?
मेरो घर धरान, तर अनि यसो अलि हेर्दा त अलि चञ्चले चञ्चले हुनुहुँदो रहेछ त।
छैन हो त्यस्तो, तर म तपाईँको लागि एकदम लोयल बस्न सक्छु नि फेरि। त्यो तपाईँले मलाई हेर्नै हुँदैन, त्यही टेन्सन लाग्छ। म दिनको रात त्यही सोचिरहेको हुन्छ कि ला मलाई बिर्सिने हो कि जस्तो, अनि अरू केटीहरूसँग जोइन भएपछि फेरि त्यतै त्यतै जाने हो कि जस्तो लागि कस्तो टेन्सन भइरहेको हुन्छ क्या। तर तपाईँ मसँग सधैँ जोइन हुनु पर्यो के। कहिले काहीँ हुँदा त अनि फेरि कहिले काहीँ त अरू अरू केटीहरूसँग हुँदा त कस्तो मनै दुख्छ हौ। दुख्यो, अस्ति दुखिरहेको थियो, तर पनि केही छैन, मेरो क्रस भयो त। आउनुहुन्छ? इन्भाइट गरेको तपाईँले। अहिले नि धरानमा हुनुहुन्छ?
अँ, धरानमै।
धरानबाट काठमाडौँ आउनु कति टाइम लाग्छ?
17-18 घन्टा लाग्छ नि। किन होला नि?
झन् तपाईँले इन्भाइट गरौँ भनेको तर होइन, तर तपाईँको काम छ होला नि, काठमाडौँतिर आउने काम छ?
अँ, अलि पछि छ काठमाडौँतिर आउने काम।
कहिले कहिले आउनुहुन्छ? कहिले?
अलि पछि छ, अलि पछि।
मतलब धेरै पछि?
त्यस्तो धेरै पछि होइन, तर अझै
एक महिना, एक महिना पछि?
अँ, त्यस्तै त्यस्तै।
ओके, एक महिनापछि मेरो बर्थडे छ, बर्थडेमा आउनु न ल। मलाई केही पनि ल्याउनु परेन, जस्ट तपाईँ आउनु पर्यो। तपाईँको लागि म यस्तो स्पेसल खाना बनाइराख्छु कि।
साँच्चीकै?
अँ, तर मेरो बर्थडेको दिन त आउनुहुन्छ होला, आउनु ल। अब इन्भाइट गरेको, बर्थडेको दिन इन्भाइट गरेको मैले, अरू दिन होइन नि।
ए हस् हस्, हुन्छ हुन्छ, भइहाल्छ नि।
त्यो तपाईँ बिजी हुन्छ होला है, तर पनि आउनु ल, मलाई भन्नु ल, तर म तपाईँलाई लिनै आउँछु हौ।
कहाँ चाहिँ आउने थिइनँ?
तपाईँ काठमाडौँ आउनुभयो भने कुन ठाउँमा मतलब बस्नुहुन्छ कि कता बस्नुहुन्छ?
म उता सुन्धारातिर।
सुन्धारा। हाम्रो ठाउँबाट गाडीमा 2 घन्टा लाग्छ, म आउँछु ल।
2 घन्टा लाग्छ त्यहाँबाट?
अँ, गाडीमा, तर म आउँछु, पठाउमा आउँछु हौ। होइन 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 होइन, म स्कुटी लिएर आउँछु, अनि तपाईँ र म सँगै आउने स्कुटीमा। फेरि गाडीमा तपाईँ गाडीमा चढ्नुहुन्न होला कि, अनि त्यही भएर मलाई स्कुटी चलाउन आउँछ नि।
My God, स्कुटीमा मेरो पछाडि मेरो क्रस बस्दा त ओ my God, म साँच्चै खुसी हुन्छु। तर तपाईँ आउनु है।
ओके ओके, भइहाल्छ नि।
इग्नोर नगर्नु ल।
गर्दिनँ, गर्दिनँ। अब फेरि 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 जोइन हुन्न यो गर्दिनँ यो।
बर्थडेमा आउनु भएन भने?
बर्थडेमा अब के हुन्छ हेरौँ अब।
छ्याउ, त्यस्तो नभन्नु न।
के हुन्छ त अनि, मतलब आउने काम चाहिँ छ तर फिक्सै छैन नि त अनि त्यही भएर।
तपाईँ जहिले आउनुहुन्छ तहिले, तर आउन चाहिँ आउनु ल।
ओके ओके, म आएको बेला भन्छु नि ल। हुन्छ, thank you so. अनि कति
तपाईँलाई हजुर।
अनि कति बेला सुत्नुहुन्छ?
म त सुत्थेँ तर तपाईँ नै सम्झिरहेको हुन्छ दिमागमा, निन्द्रा लाग्दैन के। अनि तपाईँ लाइभमा बसेर अनि अरू केटीहरू जोइन हुन्छ अनि त्यति बेला त झन् म पनि उठेर लाइभ बस्थौँ जस्तो हुन्छ।
म अरूसँग बस्दाखेरि रिस उठ्छ?
रिस उठिहाल्छ नि, आफ्नो क्रस अरूसँग लाइभ बस्दा त। ओहो।
तर मलाई तिमी पनि कति राम्रो लागिरहेछ।
साँच्ची?
साँच्ची राम्रो छ त।
तर यस्तै यस्तै हुन्छ, तर अलि ठुल्ठुलो मान्छेहरूले राम्रो मात्र भन्दैन, तिमी राम्रै, तर त्यस्तो त सबैलाई भनिराखेको हुन्छ कि। तपाईँले अस्ति नै एकजना केटीलाई पनि भन्दै थियो कि, अनि मलाई मेरो मनै दुखेको थियो, तर पनि केही छैन।
अनि राम्रो मान्छे त राम्रो त भन्नुपर्छ त अनि।
अँ, त्यही भएर नि त सबैले राम्रो भन्नुहुन्छ अनि। तर मलाई त तपाईँलाई कस्तो बोयफ्रेन्ड बनाउनु मन छ के।
साँच्चीकै?
तपाईँको दाजुभाइ छ?
किन किन दाजुभाइ छैन, म एक्लै हो नि।
Oh my God. एक्लै हो? My God, एकजना अनि त्यही माथि मेरो क्रस। क्रसबाट गाइज, क्रसबाट बोयफ्रेन्ड बनाउने बोयफ्रेन्ड। सुन्नु भएन केही पनि होइन, फेरि हामी यतिकै कुरा गरेको नि खासमा।
ओ ओके ओके, यो म्याच पछि जाने ल म।
ला जाने?
अँ, जाने नि।
छुट्टिन मन छैन हौ।
अब फेरि अरू बेला भेट्नुपर्छ।
अनि तपाईँ फेरि अरू बेला कहिले कहिले गर्नुहुन्छ? एक हप्ता पछि गर्नु हुँदो रहेछ कि?
गर्नु हुँदो रहेछ? होइन होइन।
मतलब आउनु हुँदो रहेछ कि अनि मलाई।
ए ए, होइन होइन, अरू अब अलिक छिटै गरौँला नि त।
तर तपाईँको गर्लफ्रेन्ड छैन है?
गर्लफ्रेन्ड छैन, छ नि त।
ए हस् हुन्छ, टेक केयर।
ल, टेक केयर, बाई बाई।
खुसी लाग्यो भेटेर।
ल।
तपाईँले त एकचोटिमै एक्सेप्ट गर्नुभयो।
Oh my God.
हाम्रो भ्युवर्सहरू हुनुहुन्छ क्या यता? के भन्दै हुनुहुन्छ थाहा छ?
के भन्दै हुनुहुन्छ? मलाई बोलाउनु पर्यो
क्रसलाई जोइन गर्नु न, क्रसलाई जोइन गर्नु न भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि मैले उहाँले अनि कहाँ हाम्रो रिक्वेस्ट नै एक्सेप्ट गर्नु हुँदैन भनिदिएको, अनि त्यही पनि गर्नु न, एकचोटि गर्नु न भन्यो, अनि मैले गरेको, तर तपाईँले त एकचोटिमै एक्सेप्ट गर्नुभयो कि खुसी लाग्यो।
ओ।
सन्चै हुनुहुन्छ?
अँ, अहिलेसम्म सन्चै।
मैले भगवान्सँग प्रार्थना गरेको थिएँ सन्चै होस् भनेर, त्यही भएर तपाईँ सन्चै हुनुभयो। Oh my God.
हो, किन गरेको त?
अनि आफ्नो क्रसलाई भन्नु पर्यो। त्यस्तो माया गर्छ हौ, तर तपाईँले मेरो माया बुझ्दैन जस्तो, तर केही छैन।
मलाई त मायामा खासै वास्ता लाग्दैन।
तर नि मतलब तपाईँको ब्रेकअप भएको हो?
अँ, लपै परेको छैन, मलाई त मायामा विश्वास लाग्दैन।
अनि कसरी विश्वासै नलागेको त अनि? कि पहिला नै ब्रेकअप दिए क्या हो?
होइन, त्यस्तो त होइन, तर मलाई त खासै वास्ता लाग्दैन कि।
तर मेरो नि लभ परेको छैन नि अहिलेसम्म, तपाईँ पनि छैन?
म त
तपाईँ फेरि तपाईँको नि क्रस होला।
मेरो क्रस पनि कोही छैन।
ओ,
के भयो? कति तिमी त कति चञ्चले रहेछौ नि।
ए ल ल, सरी। होइन क्या, म मतलब तपाईँलाई भेटेर खुसी लागेर हो क्या, तर यस्तो छैन नि खासमा।
एक्साइटेड भएको हो? एक्साइटेड भएको हो? अरूसँग बोल्दा त्यस्तो हुँदैन।
अँ, त्यो अलिकति धेरै एक्साइटेड, अनि को चाहिँ एक्साइटेड हुँदैन नि तपाईँ जस्तो मान्छेलाई भेट्दा?
हो। अनि
तर म अलि अर्कै टाइपको छु कि, तर तपाईँलाई भेटेपछि त ओ my God, धेरै खुसी लागेर हो नि खासमा।
मलाई फेरि त्यस्तो माया पिरती यता त्यता वास्तै लाग्दैन, न त तिमी पनि राम्री त राम्री छ छन् त, तर के गर्नु, गाह्रो छ।
यदि मैले तपाईँसँग ल my God, sorry ल, मतलब यतिकै भनेको कि मेरो भनौँ के हुन्छ?
भन्नु भन्नु न भन्नु।
मतलब यदि तपाईँ र म चाहिँ केही गरी होइन, केही गरी होइन, मतलब म तपाईँको जिएफ बन्नलाई के गर्नु पर्यो भन्नु त?
के मलाई लभमा इन्ट्रेस्टै छैन त। अनि म अहिलेसम्म कोहीसँग लभमा परेको पनि छैन अनि।
मसँग पार्नु न हौ, फेरि पछि अर्कैले लग्दै भने नि म त हेरेको हेरेको हुन्छ त। तर पनि केही छैन, तपाईँको बिहे भए पनि तर तपाईँ मेरो क्रस नै हुनेछ। हो, साँच्ची भनेको।
म त त्यस्तो उ नै लाग्दैन नि,
के छ?
वास्तै लाग्दैन क्या।
गाइस, के गर्ने हो?
नो इन्ट्रेस्ट इन लभ हो।
तपाईँ सधैँ मसँग जोइन हुनु नि, त्यसपछि म अब इन्ट्रेस्ट गराइदिन्छु नि त।
ओके ओके, ल हुन्छ, हेरौँ, let's see.
त तपाईँलाई इन्ट्रेस्टै छैन भनेपछि त के गर्ने, के गर्ने?
इन्ट्रेस्ट वास्तै छैन, मलाई मायामा वास्ता लाग्दैन।
त्यो चाहिँ इन्ट्रेस्ट नभए पनि तर सधैँ क्रस भइराख्नु हुनेछ।
Thank you, thank you है, thank you. हुन्छ है, ए वान म्याच हो ल, अनि त्यसपछि म जान्छु ल। अनिसाजी, राम्रोसँग बस्नु होला।
भइहाल्छ नि, तपाईँ पनि आफ्नो ख्याल गर्नुहोला।
ए हुन्छ हुन्छ। अरू के भन्नु बाँकी केही छ कि?
के भन्नु अब, के पनि छैन।
भाइ राणै बस भाइ भन्दै के। ओ my God.
को हौ त्यस्तो मेरो क्रसलाई फेरि कमेन्ट गर्ने? त्यो मान्छेहरूले जे पायो त्यो कमेन्ट गर्यो भने नपढ्नु कि। तर मैले गरेको बेला त तपाईँले पढ्नै हुँदैन, यस्तो ignore।
Thank you, thank you, अबदेखि इग्नोर गर्दिनँ।
म लाइभमा आएको बेला तपाईँले मलाई देख्दैन के हो?
होइन, यहाँनिर अलि धेरै हुनुहुन्छ मान्छेहरू, भ्युवर्सहरू, त्यही भएर।
पनि है। अन्त अनि फेरि कहाँ तपाईँ सेलिब्रेटी जस्तो
सेलिब्रेटी होइन, चेलीबेटी। ल ल, म गएको ल।
जाने। अनि एक त तपाईँ मेरो क्रस हुनुहुन्छ, अनि तर अब तपाईँले फ्यान पाउनु त त्यहाँ नराम्रो हो, तर मैले क्रस पाउनु भने राम्रो, तर पाउनै गाह्रो भयो कि। तर तपाईँको त थुप्रै छ नि त अब त्यस्तो फ्यानहरू, ए कति छ कति, लाइन लाइन लाइन। तर म चाहिँ फर्स्ट लाइन हो क्या, तपाईँकै पछाडिको लाइनको हो क्या म चाहिँ। जस्तै तपाईँ यहाँ हुनुहुन्छ अरे होइन, तपाईँको यो पछाडि धेरै छन्, तर म चाहिँ यहाँकै हो क्या।
साँच्ची के त्यस्तो हो?
त्यस्तो त्यही भएर म तपाईँलाई माया गर्छु हौ, तर कसरी भन्ने, के भन्ने?
ऊ रोमान्टिक हुँदै।
हजुर?
साँच्चीकै साँच्चीकै?
अँ साँच्चीकै, म झन् अस्ति यति महिना भइसक्यो जोइन भएको नि, तर तपाईँले मैले भनेको कुरा खै केही चासै गर्नु भएन। अनि भ्युवर्सहरूले नि त्यस्तो नि क्रस हुन्छ, वास्ता पनि नगर्ने भने होइन। अनि तर मैले त्यो भ्युवर्सलाई थर्काइदिएको क्या, मेरो क्रसलाई त्यस्तो भन्ने हो भनेर।
दाइ, हजुरलाई इन्ट्रेस्ट पार्नु दिजूले के के गर्नुपर्ने हो भनिदिनु न प्लिज भनिदिनु।
के के गर्नु पर्यो म त्यही त्यही
मलाई खासमा मायामा अलिकति इन्ट्रेस्टै छैन कि, त्यही भएर क्या।
अन्त इन्ट्रेस्ट गराउन चाहिँ के गरौँ, म मर्दिउँ? तर म मरेपछि त फेरि तपाईँलाई अर्कैले लान्छ। No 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 no.
Oh please, oh please.
म त त्यस्तो त हुनै दिन्न नि त, अनि फेरि अर्कोले लग्छ त। अनि अलिअलि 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 मन पलायो क्या तपाईँलाई म।
अलिअलि, अलिअलि अलिअलि, थोरै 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 हो कि हो कि जस्तो लाग्दैछ।
साँच्चीकै विश्वास गर्नु, म तपाईँको लागि यति लोयल बस्छु, यति लोयल बस्छु कि अरू केटाहरू हेर्दा नि हेर्दिनँ हौ, तपाईँलाई मात्रै हेरिरहन्छु यत्रो हेरेको हेरेको। ओहो हो। म अरू बेला नि सधैँ त तपाईँको फोटो मेरो ग्यालरीमा छ नि।
साँच्चीकै?
खासमा मैले my cross भनेर सेभ गरेर फेभरेटमा राखेको छु।
ए।
त्यस्तो मान्छे तपाईँको अहिलेसम्म त्यस्तो कसैले राखेको छैन होला, म मात्र होला। तपाईँको फोटो मैले यहाँ पनि यस्तरी बनाएर राखेको छु हो।
खोइ खोइ, हेरौँ त।
हेर्नु ल, यस्तो माया गर्ने मान्छे तपाईँले पाउनुहुन्छ? देख्नुभयो? अरू के के गर्नुपर्छ म सबै गर्न रेडी।
साँच्चीकै रहेछ त। ल, अहिलेलाई चाहिँ म जान्छु कि, राम्रोसँग बस्नु। अब अलिक पछि पछि फेरि जोइन गरौँला ल। कोरिया साई गर्ने, कोरिया साई।
ल।
Bye bye.
Bye.
Bye bye, take care. ल, राम्रोसँग बस्नु।
हस्।